के को खासै त्यस्तो थिएन सर, राम्रै थियो होइन। यो आजै भोलि आजै भोलि आजै भोलि हो यो
मैले झुट बोलेको छुइनँ सर। आज 65 जना हो विद्यार्थी, अहिले कतिजना हुनुहुन्छ?
हो। 8 जना।
यो विद्यालयको जुन नाम छ नि हो, त्यसको अङ्ग्रेजीमा मलाई स्पेलिङ सहित हजुरले भनिदिनुहोस् न।
BALL Bala Bala Sundar SUS।
पत्रकारज्यू, अब हाफ टाइम थियो होइन, बोलाउनु पर्छ विद्यार्थीहरूलाई, अब तिनीहरूले अब कहिलेकाहीँ।
अर्को सन्दर्भमा मैले के जोडेँ, दर्शकबिन नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। यति बेला सिराहाको सखुवानन्कारकट्टी-२ सोठियान अवस्थित रहेको श्री मनेलाल जनता माविमा हामी आइसकेका छौँ र यहाँहरूलाई समय देखाउँ, 2:31 भइरहेको छ। र दर्शकबिन, हामी यो विद्यालयमा आउँदाखेरि हामीले कक्षा कोठाहरू पनि खाली खाली देखिरहेका छौँ। हामीले कक्षा 2 का केही सानसाना विद्यार्थी भाइ बहिनीहरूलाई पनि जोडेका। कक्षा कोठामा जम्मा 2 जना विद्यार्थी रहेछ र यति बेला विद्यालयको समयमा हामीले विद्यालय पोसाकमा केही विद्यार्थीहरूलाई यो विद्यालयको प्राङ्गणभन्दा बाहिर चाहिँ खेलकुद गरिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। विद्यालय पोसाकमा अलि जुम गरेर देखाउँ त्यहाँ अगाडि यहाँहरूले देख्न सक्नुहुन्छ, विद्यालय पोसाकमा चाहिँ कम्पाउन्ड बाहिर यसरी विद्यार्थीहरू खेलकुद गरिरहेका छन्। हामी जस्ताको त्यस्तै यहाँहरूलाई देखाइरहेका छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यस विद्यालयमा चाहिँ +2 सम्म विद्यालय नामको लागि छ, तर एकजना शिक्षकले नै यहाँ जानकारी गराउनु भएको छ, सर नामको लागि मात्रै +2 छ, यहाँ +2 मा विद्यार्थी भर्ना गरिन्छ र पठन पाठन केही हुँदैन, सिधा इक्जाम मात्र लिने गरिन्छ। अब यस विषयमा पनि हामी यहाँका प्रधानाध्यापकलाई जोड्नेछौँ। वास्तविक यी समस्याहरू के हुन् त, यो लापरवाहीहरू किन भइरहेको छ, यहाँको भौतिक संरचना पनि हामीले जीर्ण जीर्ण अवस्थामा देखिरहेका छौँ। सर नमस्ते, हजुरलाई मैले जोडेँ है, तराई मधेस खबरमा स्वागत गरेँ।
ठिक छ, स्वागत छ।
हजुरको शुभ नाम राखिदिनुहोस् न।
श्री प्रसाद यादव।
हजुर सर, यति बेला 2:30 बजिरहेको छ करिब होइन। हामी आउँदा चाहिँ हामीले देखिरहेका छौँ कक्षा 2 मा पुग्दाखेरि चाहिँ 2 जना मात्रै विद्यार्थी हुनुहुन्छ होइन, र बाहिर पनि केही विद्यार्थीहरू विद्यालय पोसाकमै स्कुलको कम्पाउन्ड बाहिर अझै पनि खेलकुद गरिरहनु भएको छ। के होला सर यो विषय?
यस विषयमा यस्तो हो, त्यो फिल्ड पनि हाम्रै हो।
हजुर
अनि हाफ टाइममा विद्यार्थीहरू खेल्न गएको थियो होइन, हिजो भर्खर उनीहरूलाई पुरस्कार दिएको रहेछ त्यहाँबाट, अब त्यही आज प्रयोग गरौँ कि भनेर गएको हो।
हजुर,
अलि ढिलो भएछ, विद्यार्थीले बोलाउनु पर्ला अब।
यो लापरवाही भन्न सकिन्छ सर? यसलाई
लापरवाही त नभन्नु, तर विद्यार्थीहरूको चासो गयो उता त एकछिन खेल्नको लागि, अब के भन्नु त्यसलाई, त्यस्तै त्यस्तै हो।
कमी कमजोरी भन्न सकिन्छ? किनभने तपाईँहरू शिक्षक, तपाईँ गुरु हुनुहुन्छ।
बोलाउनु पर्छ, बोलाउनु पर्छ। विद्यार्थी जात हो नि, खेल्न मन लाग्यो भने खेलिया खेलिया
यति बेला नै तपाईँहरूले विद्यार्थीलाई होइन शिक्षा मात्र पढाउनुहुन्न, तपाईँहरूले सामाजिक ज्ञान, संस्कार होइन, आचार संहिताका विषय पनि तपाईँहरूले पढाउनुहुन्छ।
सबै चिज सिकाउँछु नि त, सबै चिजमा जानु,
र यसरी हेर्दाखेरि हजुर हजुर, तर यसरी हेर्दाखेरि त अलिकता तपाईँहरूको आचार संहिता फेल भएको जस्तो हामीले महसुस गऱ्यौँ।
शिष्टाचार्य होइन, अनुशासन सबै सिकाउनु पर्छ हामीले। यस्तो भयो पत्रकारज्यू, अब हाफ टाइम थियो होइन, बोलाउनु पर्छ विद्यार्थीहरूलाई, अब तिनीहरूले अब कहिलेकाहीँ।
अर्को सन्दर्भमा मैले के जोडेँ भन्दाखेरि सर, यहाँ हामीलाई एकजना शिक्षकले नै जानकारी गराउनु भएको छ, बताउनु भएको छ, सर यहाँ +2 सम्म छ, विद्यार्थी मात्र भर्ना गरिन्छ, पठन पाठन हुँदैनन्, मात्र ती विद्यार्थीहरूलाई चाहिँ एकैचोटि चाहिँ तपाईँको परीक्षामा चाहिँ उतार्छौँ।
यस्तो भयो, यो अवस्था हाम्रो स्कुलमा पहिले पनि थियो होइन, 75 सालतिर थियो, त्यो पनि जरा मैले नै झेलिया हुँ होइन।
हजुर हजुर,
अनि फेरि 76देखि विद्यार्थी 11-12 सञ्चालन भयो, राम्रै भयो। 76, 77, 78, 79 होइन, पोहोर आएर यो अवस्था सिर्जना भएछ। यसलाई अब फेरि हाम्रो जब अभिभावक बल्ल बस्छ नि, व्यवस्थापन समिति पनि छ, अनि हामी यसलाई यस्तो छ, अब केही विद्यार्थीहरू अब भनौँ न नामको लागि मात्रै पढ्ने, कोही उता छ प्राविधिकमा गया हुन्छ, कोही कता गया हुन्छ, त्यस्ता त्यस्ता बेलाहरू
यो के कारणले भएको हो सर? नामको लागि मात्रै यहाँ भर्ना गर्ने, अनि
भर्ना त हुन्थ्यो, पढाइ त हुन्थ्यो, तर पोहोरबाट अलि कम छ पढाइ, त्यही बुझ्नुपर्छ।
तर एकजना सरले नै भन्नुभएको छ सर पढाइ पठन पाठन हुँदैन,
नयाँका हुन्छ होइन, आउँथ्यो, तर यसपालि अलिक कम छ विद्यार्थी, यो महसुस गरिएकै कुरा हो।
के कारणले भएको यस्तो?
अब खै त विद्यार्थीहरू कमर्सतिर भाग छ, म्यानेजमेन्टतिर भाग छ, प्राविधिकतिर भाग छ, यता धेरै जसो आउन चाहँदैन। अनि जो कमजोर विद्यार्थीहरू हुन्छ त्यो अलिअलि
कति शिक्षक हुनुहुन्छ जम्मा सर यसमा?
हामी मावि 5, निमावि 3, परावि 4, त्यसपछि दुईवटा बाल विकास छ, एउटा निजी स्रोत छ, 15-16 जना छ।
हजुर
त्यो हिसाबले 1-12को हिसाबले हामी टिचर पनि खासै त पुगेका छैनौँ, तर 12-11 चल्दैन, त्यो हिसाबले ठिकै छ, हामीलाई पुग्छ।
हुनुहुन्छ। अर्को एउटा विषय मलाई जानकारी छ तर म भन्दिनँ, तपाईँबाटै म सुन्न चाहन्छु। यो विद्यालयमा कति वर्षदेखि चाहिँ व्यवस्थापन समिति छैन?
व्यवस्थापन समिति त अब के भन्नु, 70 सालमा मैले यहीँबाट नियुक्ति के अरे लिएको, सहमति लिएको। त्यति बेलामा समितिले मलाई सहमति दिएको, त्यो दिनदेखि विघटन भएको
2070 सालमा विघटन भएको। हजुर।
बनिया छैन। प्रयास गऱ्यौँ, दुईपटक हामी 76 सालमा पनि गऱ्यौँ, पोहोर पनि गऱ्यौँ होइन। प्रयत्न गरिरहेछौँ, फेरि गर्छौँ प्रयत्न। अब नबनाई नहुने अवस्था भएछ होइन समिति। अब यो पछि लगतै प्रोसेस चाल्छ।
तर यस विषयमा तपाईँ माथि नै आरोप छ, प्रधानाध्यापकज्यूले चाहिँ चासो राख्नुहुन्न, उहाँले चाहिँ के अरे अभिभावक भेला गर्नुहुन्न, उहाँले चिठी काट्नुहुन्न, उहाँको पहल कदमी नभएको हुँदा चाहिँ आज 70 सालदेखि हालसम्म चाहिँ यस विद्यालयमा व्यवस्थापन समिति रिक्त रहेको छ।
हजुर, आरोप हेड सरलाई नै आरोप लाग्ने कुरा भयो होइन।
यसप्रति हजुर के भन्न चाहनुहुन्छ?
अब बनाउने हो प्रयास त गरिरहेछौँ होइन, बैठक बोलाइरहेछौँ। जस्तो अब विद्यार्थीहरूको पढाइ सम्बन्धी सुधार सम्बन्धी कुरा गर्दाखेरि अभिभावकले बोलाउँदाखेरि एक दिन दुईजना आयो, एक दिन तिनजना आयो, आउँदै आउँदैन होइन। अब यही यो परामर्श सेवा राखेर परामर्शको लागि अनि त्यसपछि यो व्यवस्थापन समितिको लागि चिठी काट्नु पर्ला। फेरि बिस्तारै पर्व तिहारहरू भयो हुनाले चालेको थिएन
व्यवस्थापन समिति नहुँदा यो विद्यालयले कुन कुन समस्या र चुनौती खेपिरहनु परेको छ तपाईँले नढाँटिकन आज जनतालाई पनि बताइदिनुहोस् र तपाईँको स्थानीय सरकार सखुवानन्कारकट्टीले पनि देख्नुहुनेछ। हाम्रो मेयर साहबलाई पनि तपाईँले बताइदिनुहोस् के के समस्या तपाईँहरूले भोगिरहनु भएको छ।
त। तपाईँको व्यवस्थापन समिति भनेको विद्यालयको मुटु हो सञ्चालनको लागि होइन।
हजुर।
सरकारको नियमअनुसार व्यवस्था नभई होइन विद्यालयमा कुनै पनि काम सुचारू ढङ्गले गर्न सकिँदैन। जस्तो हाम्रो एउटा प्लस टूको नियुक्ति छ, पेनको नियुक्ति छ, केही गर्न सकिरहेको छैन होइन। ती सबै व्यवस्थाहरू गराउनको लागि समिति बनाउनै पर्छ। हाम्रो भर्खर अस्ति मिटिङ भएको थियो, पर्व मिटिङ भएको थियो, सबै सरहरू त्यही मनस्थिति लिएर आएका छौँ। अब पर्व सर्व सक्यो, अब सुरुवात गरौँ भनेर।
अलिकता म थोरै हजुरलाई तपाईँको व्यक्तिगत कुरातिर जोड्छु, हजुरले अन्यथा नलिदिनु होला।
भन्नुहोस् न हजुर, भन्नुहोस् न, केही भएन।
हजुरको छोराछोरी यस विद्यालयमा पढ्नुहुन्छ वा तपाईँको नातेदार, नाति, पोता पोती कोही?
सबै नातेदार छन् मेरो त, सबै विद्यार्थी आफ्नै हो पर्छ होइन।
तपाईँको आफ्नो परिवारको? तपाईँको आफ्नो परिवारको?
मेरो त अब ठुला ठुला भइसक्यो त, अब कुरै छैन होइन।
हजुर।
छन् मेरा पनि नातिनीहरू छन् दुईवटा, दाइका नातिनी त आफ्नै नातिनी भयो।
साँच्चीकै सर छातीमा हात राखेर, सर छातीमा हात राखेर तपाईँले नढाँटिकन, तपाईँ गुरु हुनुहुन्छ सर, म पनि आज जुन ठाउँमा यसरी माइक र क्यामेरा लिएर तपाईँसँग यसरी मैले प्रतिक्रिया लिइरहेको छु नि, मलाई यो स्तरसम्म पनि बनाउने तपाईँ जस्तै गुरु, तपाईँ जस्तै शिक्षकको शिक्षा पाएर चाहिँ आज म यो तहसम्म आइसकेको छु।
ठिकै छ, त्यो त बुझेँ मैले होइन। हजुर, विद्यार्थी भनेकै
त्यसकारण म तपाईँको सम्मान गर्छु।
विद्यार्थी
साँच्चीकै छातीमा हात राखेर सर तपाईँले बताइदिनुहोस् त, यदि यस्तै माहौल, यस्तै वातावरण भएको विद्यालयमा यदि तपाईँका छोराछोरी पढाउनु पर्ने भयो भने तपाईँले भर्ना गर्नुहुनेछ?
भर्ना त मेरो छ विद्यार्थी।
छातीमा हात राखेर बताइदिनुहोस् त सर। वा कुनै पनि शिक्षकले यस्तै वातावरण, यस्तै माहौल भएको विद्यालयमा आफ्ना छोराछोरीलाई चाहिँ भर्ना गर्न रुचाउलान्?
माहौल यस्तो छ हाम्रो सर, एकैछिन भन्दैछु। माहौल हाम्रो 4 घन्टासम्म एकदम कन्टिन्यू पढाइ चल्यो। हिजो तिनीहरू अब उताबाट आएको होइन, अब जे सेकेन्ड थर्ड जो गर्यो, एउटामा फर्स्ट पनि गर्यो, तिमीहरूको उमङ्ग छ आज। तिनीहरू आज क्लासै नगरौँ भनिरहेका थिए, तर होइन क्लास गर्नुपर्छ होइन, क्लास गर्नुपर्छ।
होइन, मेरो कुराको तपाईँ हँ र नाइमा मात्रै जवाब दिइदिनुहोस् न सर। हजुर
5-4 घन्टासम्म कसम कस पढाइ गयो।
हजुर।
त्यसपछि उनीहरूलाई अब खेल्न भने नि मैले थिएन, देख्न पायो सामान गयो खेल्न होइन।
होइन, रुचाउनुहुन्छ सर यस्तै विद्यालय वातावरण भएको विद्यालयमा तपाईँ?
अब बोलाउनु पर्ला भनेको त नै, त्यो त भएन, त्यो राम्रो, त्यो सुधार्नु पर्ने छ। सिधै कुरा भन्नुपर्छ, सुध्रिन्छ, पक्का सुध्रिन्छ।
सुध्रिन्छ सर?
किन सुध्रिन्छ? सुधारिएकै त हो नि त। अहिले आज मात्रै छुट दियो तिनीहरूलाई, ल एकछिन त खेलौँ भनेर त, त्यही हो।
निजी स्रोत।
हजुर।
निजी स्रोत।
ए, निजी स्रोतमा हुनुहुन्छ। शुभ नाम हजुरको?
सुमिन्द्रा कुमारी यादव।
सुमिन्द्रा कुमारी यादव। कति कक्षा पढाउनुहुन्छ?
6 कक्षासम्म।
6 कक्षामा पढाउनुहुन्छ म्याम? हो।
हो।
यो विद्यालयको नाम भनिदिनुहोस् त।
श्री श्री मजा मावि विद्यालय सोठियान।
हजुर 6 कक्षामा पढाउनुहुन्छ, मलाई यो विद्यालयको नाम अङ्ग्रेजीमा भनिदिनुहोस् त। अङ्ग्रेजीमा, इङ्ग्लिसमा।
अङ्ग्रेजीमा श्री श्री बाला सुन्दरी सेकेन्ड्री मावि विद्यालय सोठियान।
हजुर, स्पेलिङसहित भनिदिनु न।
पुरै गर्नुहुन्छ सबै
हजुर, होइन, स्पेलिङसहित। तपाईँ म्याडम गुरु हुनुहुन्छ, गुरु आमा हुनुहुन्छ तपाईँ।
जानु अहिले
सक्नुहुन्न म्याम?
हुन्छ नि, भनिदिन्छु नि।
भनिदिनुहोस् न त। होइन, भनिदिनुहोस् न। अब यो अवस्था छ, अब हामीले भन्नु केही छैन, हामीले जस्ताको त्यस्तै यो विद्यालयको एक अवस्थाहरू चाहिँ यसरी क्यामेरामा कैद गरेर यहाँहरू समक्ष पुगाइरहेका छौँ।
सेकेन्ड्री
यसप्रति हजुर
इङ्ग्लिसमा सबै कुन स्कुलको मात्रै?
स्पेलिङ भनेको मैले स्कुलको मात्रै। हजुर, अरू म जोड्दिनँ, स्कुलको मात्रै स्पेलिङ भनिदिनुहोस्। यो विद्यालयको जुन नाम छ नि हो त्यसको अङ्ग्रेजीमा मलाई स्पेलिङ सहित हजुरले भनिदिनुहोस् न।
BALL Bala Sundari SUSUNDAR secondary SCOUNDAR secondary.
हस्, thank you ma'am. हामी अझै पनि केही कक्षा कोठाहरूमा जाने प्रयास गर्नेछौँ। सर, यो कक्षा 2 यता हो, यता।
हजुर हजुर, मेरो नाम राजन कुमार राउत हो।
हजुरको शुभ नाम सर? ए राजन कुमार राउत।
हजुर, म 8सम्म पढाउँछु सर।
हजुर कति कक्षासम्म पढाउनुहुन्छ सर? 8सम्म पढाउनुहुन्छ।
हजुर,
के छ सर यो विद्यालयको पठन पाठन त हामीले साँच्चीकै देखिरहेछौँ नि अवस्था, हामीले झुट बोलेका छैनौँ नि सर, जे छ अवस्था हामीले साँच्ची भनिरहेछौँ नि है सर।
आज त एउटा छैन। हजुर हो सर। आज चाहिँ एउटा फर्म भर्ने छात्रवृत्ति फर्म भर्ने कारणले गर्दाखेरि होइन गतिविधि अलि यो भइरहेछ। 5 को 8 को अब अन्तिम पिएमटी छात्रवृत्ति फर्महरू भरिरहनु भएको छ सरले, त्यसले गर्दाखेरि पनि त्यो अवस्था हिजो भर्खर कार्यक्रम 3 कुनेमा सकेर आएकोले गर्दाखेरि पनि त्यो के क्रिकेटहरूको लागि होइन पुरस्कार जितेर आएकोले गर्दाखेरि त्यहाँ फिल्डमा खेलिरहेको अवस्था पनि हो।
दर्शकबिन, त्यसै गरी हामी जोडौँ, यो कक्षा 1 हो, यो कक्षा 3। र हेर्नुहोस् जस्ताको त्यस्तै हामी देखाउँछौँ, विद्यार्थी कोही भएन, बिरिन्चहरूको यस्तो अवस्था। र हेर्नुहोस् यहाँ भुजाहरू खाएर चाहिँ यतिकै छरिएको छ, विद्यार्थी कोही छैन। र अब हामी देखाउँछौँ यो कक्षा 1, यो कक्षा 2, यो कक्षा 2 हो दर्शकबिन। अब यस्तो अवस्था छ, हामीले यहाँ विद्यार्थी देखेनौँ, प्रवेश गरिरहेका छौँ। यो विद्यालयको पूर्वीतर्फ बनेको यो भौतिक संरचनाहरू हेर्दा नयाँ नयाँ नै छ। कक्षा 4, यहाँ कक्षा 4 नै लेखिएको छ। यद्यपि यो कक्षा 4 भए तापनि यहाँ देखाउँ, विद्यार्थीहरू भएन, सायद उहाँहरू बाहिर खेलकुदमै हुनुहुन्छ, यिनै भाइ बहिनीहरू होलान्। यो कक्षा 5, यहाँ पनि हामीले विद्यार्थी देखेनौँ। यो कक्षा कति हो? 6। के नाम हो बहिनीको?
राधिका कुमारी यादव।
रतिका कुमारी यादव। के छ यो विद्यालयमा पढाइ हुन्छ सधैँ? सरहरू आउनुहुन्छ सबै? सधैँ आउनुहुन्छ हो?
हो।
आज किन भएन यहाँ विद्यार्थीहरू?
सर, भोलि अथी थियो नि यहाँ कति के
हजुर, कतिजना विद्यार्थी हुनुहुन्छ यो कक्षामा?
65 था सर।
65 जना।
हो।
65 जना हो विद्यार्थी।
हो।
अहिले कतिजना हुनुहुन्छ?
नो।
8 जना। सधैँ यतिकै विद्यार्थी हुन्छ 8 जना?
होइन सर, धेरै रहन्छ।
कति रहन्छ?
45वटा रहन्छ।
सरहरूले समयमा पढाउनुहुन्छ?
हो।
हो। भाइको नाम के हो?
रन्जित सर।
हजुर, रन्जित।
रन्जित। हो।
के छ यो विद्यालयमा पठन पाठनको अवस्था भनिदिनुहोस् त।
सर, यता राम्रै छ। राम्रै छ।
राम्रै छ।
हो।
सरहरू सधैँ आउनुहुन्छ?
हो सर, आउँछ।
हो
हो।
हो, आउनुहुन्छ।
हो।
अनि यो 8 जना मात्रै हुनुहुन्छ तपाईँहरू?
हो।
कति सबै विद्यार्थी सधैँ यति 8 जना नै मात्रै बस्नुहुन्छ?
अरू आउँछ।
अरू आउँछ?
हो।
एक विषय छोड्दा। सर नमस्ते, मैले थोरै अनुमति मागेँ सर। दर्शकबिन, हामी कक्षा 10मा प्रवेश गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मोहम्मद अजाबुल हो।
यस विद्यालय सम्बन्धी हामीलाई व्यापक जनगुनासो आएको छ है।
हजुर।
अब हामी त टाढा हुन्छौँ, पर हुन्छौँ, तपाईँहरू स्टुडेन्ट सधैँ पढ्न आउनुहुन्छ, तपाईँहरूले नजिकबाट निहाल्नु भएको होला विद्यालयको शैक्षिक गतिविधिदेखि लगायतका अतिरिक्त गतिविधि क्रियाकलापहरूलाई।
हजुर।
के छ, शिक्षकहरू समयमा आउनुहुन्छ, पठन पाठनको अवस्था के छ, कस्तो छ?
यस्तो छ कि त्यो चाहिँ मावि स्तरीय चाहिँ पढाइ सम्बन्धी केही गुनासो छैन, सबै खन्दी पढाइ नै हुन्छ।
हजुर हजुर,
तर निमाविहरूमा अलि अलि चाहिँ पढाइ हुँदैन सर।
पढाइ हुँदैन निमावि तहमा।
हजुर, अलि हजुर, निमावि त माविमा सर पुरै घन्टी पढाइ हुन्छ।
कति कक्षासम्म?
हो, त्यो चाहिँ 9, 10 अनि 8मा पनि हुन्छ।
9, 10 को हुन्छ।
अनि तल 5 कक्षाहरूमा अलि अलि समस्या छ त्यहाँ।
हजुर, के नाम हो तपाईँको?
ज्योति यादव।
ज्योति यादव।
हजुर।
के छ, नढाँटिकन सही कुरा बताइदिनुहोस्, हामी तपाईँहरूकै लागि आएका हौँ। कतै तपाईँहरूले कुनै समस्या खेपिरहनु भएको छ कि?
हजुर। छैन, हाम्रोमा केही समस्या छैन।
कहाँ समस्या छ यो विद्यालयमा?
यो 5देखि तलमा।
तलमा कस्तो कस्तो समस्याहरू छ?
हजुर, हाम्रो यो टाइममा म्याडमहरू आउनुहुन्न, यस्तै समस्याहरू।
आउनुहुन्न समयमा?
समयमा आउनुहुन्छ कहिलेकाहीँ।
कहिले आउनुहुन्न? तर लापरवाही हुन्छ।
हुन्छ।
वाटर मसिन बल्ट्राको यो यतिकै राखेको छ सर, यो वायरिङ छैन सर भएको? हजुर सर, हजुरको शुभ नाम?
मेरो नाम अशोक कुमार दास।
हजुर, मैले थोरै हजुरलाई अलिकता डिस्टर्बै गरेको जस्तो महसुस गरेको छु।
म होइन, ठिकै छ, ठिकै छ, केही क्षमायाचना माग्नु पर्दैन।
म क्षमा याचना माग्न चाहन्छु।
अब तपाईँहरू आउनुभयो, अब के सोध्नुहुन्छ भन्नुहोस्।
हजुर हजुर सर, के छ यो भौतिक संरचनाहरू हामीले जीर्ण जीर्ण देखिरहेका छौँ। नयाँ बनेको भवन यो 2 वर्ष नबित्दै कतै कतै क्र्याक पनि देखिरहेका छौँ।
हो,
के हो हामीले भनेको कुरा यो सही हो सर?
होइन, तपाईँले त देखिसक्नुभयो, जे देख्नुभयो सही देख्नुभएछ, स्पष्टै छ यो कुरा।
हजुर हजुर
यसमा मैले भन्नुपर्छ भन्ने कुरा छैन। तपाईँले त स्पष्टै आफ्नो क्यामेरामा पनि तपाईँहरूले कैद गर्नुभयो होला त्यो फोटोसोटो।
एकदम हजुर
यसमा मैले यो छ त्यो छ त भन्ने कुरै भएन।
सही हो नि सर मैले भनेको?
सही हो, सही हो।
हस्, thank you. के को छ सर यो वायरिङ पनि भएको छैन कतिपय, अनि खानेपानीको मेसिन बल्ट्राको त्यतिकै राखिएको छ, वायरिङ नभएर त्यसलाई चाहिँ सदुपयोग गर्न पाइएको छैन।
यहाँ भवन वायरिङ थिएन त्यसमा, पानी चलिरहेको थियो।
हजुर
यहाँका मान्छेहरू के गर्छ भने त्यहाँ भैँसीलाई उताबाट ल्याउँछ होइन, अनि बच्चा बच्चाहरू हामी सबै गइसकेपछि यताको गेट लागेको भए पनि उताबाट आइजन भैँसीवालाहरू साना साना केटीहरू सबै पापी फोडिदियो।
हजुर यो मेसिन जुन छ नि सर, इलेक्ट्रोनिक मसिन जुन खरिद गर्नुभएको छ नि बल्ट्राको, यो खरिद गर्नुभएको हो कि कतैबाट अनुदान आएको हो?
त्यो पानी सञ्चालन गरेको हामीले त्यो पानी। यो धेरै दिन भएको सर, चल्यो, चल्न त राम्रैसँग चल्यो।
हजुर,
अब त्यही भन्ने मैले अब दसैँको बिचमा यो बन्द भयो नि, यो यसैपालि यो दसैँदेखि यता भइआएर बिग्रियो, चलिरहेको थियो।
कहिलेबाट बिग्रियो सर यो मेसिन चाहिँ? अनि यो कोठाहरूमा राखिदिनु भएको छ सर।
तब त अब
अनि यो कक्षा कोठामा यसरी राखिदिनु भएको छ, न यो कक्षा कोठामा वायरिङ छ सर, पानीको ड्रम त्यहाँ राख्नु भएको छ, मेसिन चलेको छैन सर।
वायरिङ छैन, वायरिङ त्यो राख त्यहाँ त ल्याउने बेलामा राम्रो लाग्छ नि तिमीहरूलाई, अहिले यहाँ आएर त गर्छ नि, राख्नु पर्दैन। अस्तिबाट भनेको छु मैले, सबै राख्यौ त्यहाँ, त्यही बदमासहरू राख्न पठाइदिन्छु, बिहानलाई पठाउँछु।
हजुर अनि सर यहाँ विद्यार्थी भाइ बहिनीहरूले नै भन्नुभएको छ, हामीले नराम्रो पक्ष मात्रै देखाउँदैनौँ, राम्रो पक्ष के छ भन्दाखेरि हामीलाई विद्यार्थी भाइ बहिनीहरूले नै भन्नुभएको छ, सर यो विद्यालयमा नि कक्षा 8, 9 र 10 मा राम्रै पढाइ हुन्छ, निरन्तर घन्टी पनि हुन्छ, हामीले सबै विषय पढ्न पाछौँ, तर तल्लो स्तरमा तल्लो कक्षामा पढाइ नियमित म्याडमहरू आउनुहुन्न, शिक्षक आउनुहुन्न भनेर यहाँ बताउनु भएको छ विद्यार्थीहरूले।
यिनीहरूले ल्याएको त्यो पानीको व्यवस्था गर्मी मौसममा मैले नै व्यवस्था गरेर ल्याएको थिएँ। नै ठिकै छ, दुइटै हो, राम्रो नराम्रो दुइटै हो। प्राइमेरी सेक्सनमा छ गडबड तपाईँको ठिकै छ। यसबारेमा के भन्छु भने यो 6 देखि हाम्रो पढाइ एकदम ठिक छ, 6 क्लासदेखि।
हजुर
र यो प्राइमेरीमा बच्चाहरूले यो खाजा खान्छ नि, खाजा खान्छ, खाजा खाएपछि निस्किन लाग्छ, बाल विकासलाई छोड्ने भन्छ, एक क्लासलाई छोड्ने भन्छ, उति बेला हाम्रो बिग्रिन्छ, उनीसँग ठुला पनि के जान्छ त।
सर, म थोरै तपाईँलाई जोडौँ।
नै सर ठिकै छ।
सर यहाँ चर्किएको छ, कति वर्ष भयो सर यो भवन बनेको?
यो चर्किएको खासै त्यस्तो थिएन सर, राम्रै थियो होइन। यो आजै भोलि आजै भोलि आजै भोलि हो, यो भएको थिएन, धेरै थिएन सर।
मैले झुट बोलेको छुइनँ सर, आजै भोलि चर्कियो सर। कति वर्ष भयो सर
यो भर्खरै धेरै कम भयो त वर्ष।
यो भवन बनेको कति वर्ष भयो?
त्यो 78 79 79 80को उसमा बनेको, 78 79 बनेको।
79-80को। तर चर्कियो, कमसल काम हो सर यो,
यो त अब कमसल काम त्यसमा राखेको छैन।
निगरानी भएन या ब्रह्मलुट भयो काम गर्ने बेलामा।
यो के भयो तपाईँ सुन्नु न, म भन्दैछु यसमा यो जो तलको जो फाउन्डेसन छ नि यहाँको तपाईँको, यो प्राविधिक त्रुटि नै भएको छ, त्यहाँ पनि भएको थियो, त्यसमा अलिक बढी भएको थियो, यहाँ अलिक कम भएको थियो।
यसलाई मैले सरल भाषामा सर, मैले यसलाई सरल भाषामा ब्रह्मलुट भन्दा होला,
म भन्दैछु हजुर, यो बिमको उसले गर्दाखेरि होइन त्यो धस्यो होइन, तल छैन त्यस्तो दिएन होइन। अब सिस्टमको छँदै थिएन त्यस्तो किसिमको डिजाइन, त्यस्तै नै बनाउने हो ठेकेदारले।
वायरिङ किन भएन सर?
हो वायरिङको त अब पैसा पुगेन, हामी आर्थिक उसबाट आन्तरिक स्रोतबाट हाल्छौँ। यो ढोका यो ग्रिल गेट लाग्नेवाला छ आजैभोलि, यो लाग्यो भने हामी वायरिङ गर्छौँ, तब सुरक्षित रहन्छ, भित्र त कोही जाँदैन।
अब यो चर्किएको भवन सर, त्यतिकै यो चर्किएको भवनमा रिस्क छ नि,
रिस्क छ, हामी त बलियो बनाएका छौँ, तर त्यस्तो नहोला, यसलाई केही गर्नुपर्छ, बन्न सकिन्छ।
यसलाई बलियो भन्न सकिन्छ सर? यसलाई भन्न सकिन्छ बलियो?
बलियो त अब के भन्नु, अब बलियो त बलियो बनाएको, यसमा सामान हामीले सबै आफैले उ गरेका छौँ होइन, कुनै ठेकादारलाई पनि ठेका दिया होइन, केही गरेका होइन होइन।
गुणस्तरीय भन्न सकिन्छ यसलाई?
यसो उसो गर्दाखेरि अब गुणस्तरीय त जब के गरी भएको छ त भर्खर भएको दाबिन्छ नि कहिलेकाहीँ त्यस्तो हुन्छ होइन।
यसलाई गुणस्तरीय भनौँ हामी, गुणस्तरीय भवन।
मैले भने नि त्यो प्राविधिक त्यहाँ तपाईँको यो सबै उजार्नु परेको थियो होइन, त्यसमा यहाँ भएन।
तपाईँले सुरुमा भन्नुभयो प्राविधिकले त्रुटि गरेको हो, अहिले भन्दै हुनुहुन्छ तल दबियो, अनि प्राविधिकलाई किन निगरानी गर्नु भएन तपाईँले?
त्यति बेला त्यही भयो हो। अब त्यो डिजाइनमै अब के थियो होइन, त्यो बिमको ले गर्दाखेरि गोलमोल भएन, गोलमोल त भएन,
घुमाइफिराइ सबै गोलमोल भयो है सर, त्यतिखेर गोलमोल भयो। यो शौचालय अब भित्र त प्रवेश नगरौँ, यस्तो अवस्था छ शौचालयको। र शौचालयको अवस्था पनि हामीले जीर्ण देखिरहेछौँ।
जीर्नै छ।
यो त यावत विषयहरू छ।
अब बनाउनु पर्ने त
यसरी स्थानीय सरकार भनेको नजिकको सरकार हो, स्थानीय सरकार जनताको नजिकको सरकार भएको हुनाले जनताका शिक्षाका समस्या नजिकबाट हेर्छन् र परिपूर्ति हुन्छ, फास्ट ट्र्याकमा हुन्छ भनेर न परिकल्पना गरियो। के हो तपाईँहरूको पहल त्यहाँसम्म नपुग्न सकेको हो कि पालिका स्वयं यस विषयहरूमा चाहिँ बेखबर छन्?
नै त्यस्तो छैन, पालिकाबाट त्रुटि छैन, दिन्छन्। मागेको यो बाउन्ड्री भन्यो, बाउन्ड्री होइन दिनुभयो, भवन पनि शौचालयको त्यस्तो हामीले वडाबाट मागेको थियौँ, आएन।
तपाईँहरूबाटै त्रुटि हो यो? अनि शौचालयको विषय मैले जोडेँ सर,
अब फेरि उताबाट पालिकाबाट वडा मार्फत गएको थियौँ, चिठी दिएको थियो वडामा, भएन, अब माग्ने हो फेरि।
पालिकाबाट माग्नुभयो? हजुर हजुर।